1-2 बजीसम्म के राइट राख्छ क्या? 2 बजीसम्म को हिँड्छ?
हिँड्छ 2 बजीसम्म।
भूत हिँड्छ होला यार।
गाई तपाईँहरूलाई लाग्छ होला 2 बजीसम्म, 2-3 बजीसम्म रातिसम्म को हिँड्छ, को मान्छे लाग्छ हिँड्छ जस्तो लाग्छ।
त्यत्रो ग्यास के बनाएको त? के दुध पकाउँदा त्यत्रो ग्यास बनाउँछ?
फालिदिनु लाग्यो, पुरै फालिदिनु लाग्यो। अब
पागल हो के हो तिमी?
कति जान्छ रहेछ हेरौँ न, बाहिर कति जाँदो, बाहिर कति जाँदो रहेछ यो दुध हेर्दा हुन्न।
दिमाग छैन? ग्यास त पुरै फुल बनाएर क्या त।
गएन नि त, अब गयो त।
जाने सबै बोल्नु सबै खानु किन खानु पर्यो?
जति जान्छ जानिदिने हो,
ल यो क्या म हेर्दिनँ यार, मैले यहीँबाट देखाएको छु त्यहाँ नाटक गरिहाल्छु। कस्तो नमङ्गाएको के फेरि कस्तरी।
जति जान्छ बाहिर जानिदिने हो के
त्यो चम्चा हटी निकाल यहाँ, यहाँ त्यो चम्चा के त भित्र के डुवाएर राखेको?
गयो त बाहिर।
त्यहाँ कति गयो त्यहाँ बाहिर? त्यहाँ कति गयो बाहिर? यो निकालो, यो निकालो, त्यो चम्चा निकालो त्यहाँ।
के निकाल्ने? कहाँ छ चम्चा?
यो के हो यो?
पोल्छ त यता।
यो के हो यो? यत्रो दुध हेर न। तिमीलाई त म त रिस उठ्छ यार।
रिस उठ्यो?
नहुनु नै काम गर्ने के, नजाने मान्छे त गर्दिनँ भन्नु नि। आफै मै हुँ, मै गर्छु भन्ने। के पकायो
त्यो त के पकायो यो? गाइस कमेन्ट गरौँ त, यो के पकाएको यो?
रिस उठ्ने।
गाइस कमेन्ट गरौँ त, के पकायो यो? के पकाएको थाहा छ तपाईँलाई? के पाक्यो ल भन्नु त, के हो यो?
तिमीलाई थाहा छैन के गरे के?
के हो यो? के हो ल? के हो यो ल?
दुध जति सब निकालेर के
के हो यो ल? कसले चिन्छ यो? कसैले खाएको चिन्छ त? जसले क्या गनाउँछ त यार।
सबै खालो बाहिर खानु पर्दैन, चल्दैन त त्यहाँ।
हँ?
त्यत्रो उम्लेर त्यहाँ गएपछि न त्यो निकाल्नै मिल्दैन फेरि यो उको कसरी सफा गर्छ? गनायो।
पकाऊ पकाऊ भने नि त।
किन बन्द गरेर त पाकेको थियो त्यो? के पकायो के यो?
त्यही त के पाक्यो हो यो? कमेन्ट गरौँ ल, के पाक्यो हो ल भन।
खोले हो?
अँ कसले हो? के छ?
अब त्यो पनि त्यहीँ राख है चम्चा, त्यो पनि तात्तिन्छ क्या। सब दुध जति गरेर त्यो ग्यास फोहोर बनाएर त्यो ग्यासको त्यो उकाउने सब निस्किसक्यो त्यहाँ।
केही भएको छैन गाइस, यहाँ कारमा ल्याङ ल्याङ गरे मात्र हो यो।
केही भएको छैन।
यस्तो हो क्या, यो बाहिर त जान्छ नि त पाक्ने बेला। के भयो त यो? धुने के हो यो त? ए तलको गना रहेछ हो, तल यो बाहिर बाहिर लागेको छ नि, यो गना रहेछ क्या। म त भित्रैको यही गनायो कि भनेको। के छैन?
ढङ्ग छ ढङ्ग, एक पैसाको छैन।
कति पैसाको हुनुपर्ने?
100 पैसा 100 हुन्छ ढङ्ग।
तिम्रो कति पैसाको छ?
हिजो मेरो 90 छ।
90 छ?
अँ
99 होला।
1% छैन,
तिम्रो 99, मेरो 1% होला होइन?
1% पनि छैन क्या तिम्रो त यार। त्यो एकातिर त्यो पकाएर एकातिर के मोबाइल हेरेपछि
गाइस मोबाइल हेर्दा यस्तो हुँदो रहेछ क्या।
मोबाइल हेर्ने काम नगर है अब।
गाइस तपाईँहरूले पनि केही पकाउँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ नि, मोबाइलमा ध्यान गयो भने त मोबाइलले त भिडियो बनाउँदो रहेछ गाइस है, होइन?
पकाऊ क्या पकाऊ, के पकायो यार त्यो?
पाक्दैछ त के?
त्यसरी चाहिँ पकाउनु पर्दैन, ओट्स पकाएको थियो त्यो के हो क्या? त्यो सब बाहिर फालेर त्यो सफा कसरी गर्ने, केले गर्ने हो सफा? त्यो निकाल्न मिल्छ? ग्यासै बाहिर लानुपर्छ।
चिनी हाल्नुपर्छ
के गुलियो हुन्छ? चिनी हाल्नु पर्दैन?
गाइस, चिनी पनि हाल्नुपर्ने रहेछ गाइस, चिनी हाल्नुपर्छ होइन।
के
मलाई थाहै थिएन चिनी हाल्नुपर्छ भनेर। अब चिनी हाल्छु म। मजाले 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 पाक्दैछ गाइस। यस्तो त मैले जिन्दगीमा पकाएको थिएन है, त्यो मजाले पाकेपछि
ग्यास फोहोर बनाएर यार। न त्यो उकाउनै मिल्दैन, कस्तो खालको ग्यास हो त्यो फेरि पकाउनै मिल्दैन कि निकालेर सफा गर्नु।
पाक्यो। चिनी त एकैछिनमा गलिहाल्छ नि, के पाकिसक्यो। पकाउनमा त स्पोर्ट हो, स्पोर्ट खत्रै हो, खत्रै गयो पकाउनु त।
त्यो तिमीले भिडियो बनाउनको लागि उमालेको हो?
के
त्यो भिडियो बनाउनको लागि उमालेर त्यो खेर फालेको दुध?
मोबाइल चलाउनु आएको थियो क्या?
ग्यास कत्रो पारेको थियो नि त्यो दुध पकाउँदा ग्यास कत्रो पार्नुपर्छ थाहा छैन?
त्यो दुध पकाएको हो, उठ पकाएको हो?
उठ, अँ उठ उठ भने के हो?
उठ उठ, तिमी त्यही भन्छौ त, उठ भन्छौ त।
उठ पकाउ पहिला त्यहाँ ऊ हेर डढिसक्यो।
गाई उठ पकाएको आज अब के गर्ने, म पकाउँछु भनेर पकाउने म फेरि अगाडि सरिहालेँ। यस्तो भयो गाई, हेर्नु अघि बन्द गरिदिउँ।
ग्यासै सफा गर न थाहा छैन कसो गर्छ।
गाइज यस्तो भएछ है आज, हेर्नुहोस्। धेरै त गएको छैन, थोरै गएको रहेछ।
त्यहाँ तल तलसम्म पुगेको के
हो र? कहाँ छैन।
त्यो निकाल्नु मिल्छ?
यो खान मिलिहाल्छ नि। केमा खाने हो यो?
कस्तो केमा खाने?
कटौरामा हाल्नु कि थालमा?
कुकरमा
कटौरामा हाल्नु कि थालमा? कुकरमा?
केमा हाल्नु भने त्यो केमा खाने चिजहरू बडोमा खान्छ,
बट्कोमा हो। बट्को यहाँ रेडी छ।
त्यस्तै तातो तातो खान्छ गर्मीमा।
चिसो सेलाएर खाने हो।
सरसफाइ गर्छ।
यहाँ हालेपछि सेलाइहाल्छ नि। गर न एकछिन। सरसफाइ कसरी गर्ने यसो आइडिया देऊ त।
एक पका सबै हाल्यौ
एक प्रकार दुध सबै त हाल्छन् त, यहाँ आधी हाल्छन्।
अहिले खाएनौ भने हेर न, भोलि खाने पर्सि खाने भन न, अझ गर्मीमा बस्छ, जति खाने त्यति पकाउने हो क्या।
भोलि खाने नि, नखाने।
कत्रो खाउदिने म खान्न है अहिले, त्यस्तो तातो उता राख, त्यो गर्मी हुन्छ यता तातो
यस्तो पकाएर दिँदा अनि खान्न, डाइलेक्ट दिन्छ त यार, डाइलेक्ट दिन्छ त।
उता राख,
हो,
उता राख क्या, अहिले पछि खाउँला क्या।
यस्तो पकाएर दिने बुढो कोही पाउँछ?
6 महिनामा एकचोटि यसो पकाउँछु भन्छ, त्यही पनि हो।
कति आधी पोका हाल्नुपर्ने
अँ सब हाल्यौ आफै आधी पोखाएँ चुल्हामा चढाएँ भन न,
चरा हो त्यो।
त्यसो अरू त होइन, सरसफाइ चाहिँ गर है।
कसरी गर्ने एकचोटि सिकाउ त, सिकाउ त, अनि म गर्छु।
मलाई आउँदैन त्यही भएर भने हो, मलाई आउँदैन, मैले कहिले गरेको छैन, आउँदैन।
सिकाउ न, सिकाउ एकचोटि यसो सरसफाइ गरेर सिकाउ होइन मलाई, अनि म फ्याट्टै गर्छु।
नाटक नगर है, गर खुरुक्क लाएर। के मैले त्यहाँ त्यस्तो गरेको बेला तिमीलाई सरसफाइ गर्न लाउँछु? हँ, मैले कहिले उमाल्दै उमाल्दिनँ खास गरी, जे परे। तिमी त दाल पकायो भने त्यस्तै बनाख, जे पकायो नि क्या, अलिकति हुन्छ नि मान्छेमा ढङ्ग चाहिँ छैन।
गाइज अब कस्तो छ यसो ट्राई गर्नु पऱ्यो होइन, ट्राई गर्नु पऱ्यो, खानु पऱ्यो।
खाऊ त ल खाऊ, त्यो तातो हो खिरो।
दामी बनाएको तर नुन लागेको छैन भन्छु, के अरे चिनी लागेको छैन,
नुन लागेन, नुन लागेन, नुन हाल्नु न,
चिनी लागेको छैन, चिनी नुन हो।
चिनी धेरै गुलियो खानु हुँदैन।
यसरी पकाएर खानुहुन्छ कि खानुहुन्न तपाईँहरूले गाइज कमेन्ट गर्नु होला।
अरू
अनि तपाईँहरूले यसरी पकाउनुहुन्छ कि हुन्न कमेन्ट गर्नु होला।
पकिहाल्छ होला।
अनि मलाई किन ल्याङ ल्याङ गर्छ त, अरूले पनि त पकाउँछन् त,
तिमी त जानी जानी गरे जस्तो लागेको थियो कि मलाई, त्यही भएर भने।
जानी जानी गर्छन् कसैले?
तिमी गर्छौ जानी जानी त। खाऊ, म त खाँदिनँ यस्तो गरेँ अहिले सेलाएको छ, त्यो गर्मी छ त पुरै भोक बाफ आइरहन्छ।
गाइज अब टक्क खाजा खाइन्छ अनि राइडमा लागिन्छ गाइज। अब हेरौँ, भन त फेरि न, तिमी भन नि त, भिडियोमा भन, भिडियोमा।
के भनौँ क्या, खाऊ अनि जाउँ राइट भने के भनौँ, धेरै लाग्दैन नगर, खाऊ अनि जाउँ यार, अनि बेलैमा गए हुन्छ राइट पनि।
गाइज भिडियो खोल्ने बित्तिकै शान्त भइसक्यो होइन, भिडियो नखोल्ने बित्तिकै त आमा ओहो हाँस्दै हाँस्दैन त,
तातो कसरी खान्छ?
त्यत्तिकै जितिहाल्ने क्या। केही भनेन पहिला चल के अरे पकाउने बेला केही भनेन होइन, के भन्यो होला भन त।
अँ भनेन भनेन, पहिला त्यो अलिक पाक्दैन क्या धेरै, अनि आधी दुध हाल अनि आधी चाहिँ राख भनेर आएन, म सिकाएर आएको।
त्यही भएर म भिडियो बनाउँछु कि, त्यही भएर भिडियो बनाउँछु। भिडियोमा त प्रमाण त हुन्छ नि त।
प्रमाण त्यति प्रमाण भएर खाऊ नि त,
ठ्याक्क केही बिग्रेपछि यस्तो भनेको थिएँ नि त मैले, भइहाल्यो अब यहीँनिर त्यहीँनिर सुन्दैन भनेपछि आधी हाल भने म आधी हाल्ने थिएँ नि त, पुरै अब केही भनेन नभनिसकेपछि अनि पुरै हाल्नुपर्ने रहेछ भनेर अनि पुरै हालिदिएको, अनि उम्लेर गयो।
त्यही भएर त पोखेको उम्लेर गयो सबै भाँडा सानो भयो न,
ग्यास त सानै थियो।
सानो थियो ग्यास ग्यात्र बाल्ने अनि भाँडा सानो दुध हाल्ने भरि अनि जाँदैन। ल भइगयो भइगयो, अब जाउ राइट अब।
लगाइ अब खाजा खाएर राइडमा जाँदैछु है त, नबोल है। लगाइ अब म राइडमा जाँदैछु है। फेरि हाँसिसक्यो यार,
यो रुनु
केही भन्ने लाग्छ जस्तो लाग्यो मलाई। अनि केही भन्दिनँ, 100% भिडियो अफ गरौँ।
केही भन्दिनँ म अब। अँ गर।
गाइस लाइक गरिदिनु होला है त, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु छ सब्सक्राइब गरिदिनु होला। अब म राइडमा जाँदैछु, राइडको भ्लग हेरौँ है त।
गाइस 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 होइन, काठमाडौँमा चाहिँ यस्तो पानी परेर पानी परेर आमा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  काठमाडौँ डुब्ला जस्तो भइरहेछ होइन। अनि टी नेपाली राइडर चाहिँ अब ड्युटीमा जानु पर्यो भनेर चाहिँ यहाँ के हेरे के हेरे के हेरे, पानी हेरे नि, पानी हेर्नै बस्ने हो झ्यालबाट। हेर्नु गाइस, यति ठुलो पानी परेछ कि देख्दैन होला सायद, देखिन्छ।
गाइस अब ड्युटीमा जानु पऱ्यो भनेर निस्केको, निस्किन लागेको त पानी त के हो यस्तो, हेर्नु त यहाँ सब भिजिसक्यो, यहाँ
अँ पानी पऱ्यो भन न, पानी नपर्दा सुत्ने लम्पन्न। गाइस हाम्रो चाहिँ यस्तो भयो यार, यो सबै अब के सब बढाउनुपर्छ फेरि।
त्यत्रो धारा आइरहेको छ अनि माथिबाट।
बगाल्नु पर्छ
यो हावाले त ल्यायो क्या गाइज, पुरा पानी पर्दाखेरि हावा चल्छ नि त, अनि हावा चल्यो भने अनि सब यता बरान्डातिर आइरहेछ क्या यस्तरी।
यो झ्यालसम्म भित्रै छ।
त्यहाँ माथिबाट पानी आइरहेछ, आमा कति ठुलो धारै चुहिरहेछ। त्यहाँ धारामा थाहा त पानी चाहिएको थाहा न,
त्यो थाहा उहाँ लगेको अनि के थाहा, कसरी थाहा?
मेलम्चीको पानी आउनु छोड्यो
काठमाडौँ मेलम्चीको पानी पनि बगाए के अरे बगायो अरे क्या। अब यो असार साउनसम्म आउँदैन गाइस, पानीको घर चुहेर त्यस्तो भइसक्यो, कुन दिन भत्किन्छ होला त्यो देख्दैन, त्यो पानी चुहेर त त्यस्तो ठक्क झरिरहेको।
कहाँ गाइज? यो नौतले दरबार चुइसक्यो
यो पारिपट्टिको होइन है, यो पारिपट्टिको हो। तिमी क्या दिनभरि पानी पर्दा चाहिँ बस्ने, अब जब पानी पर्छ अनि ड्युटी जाँदा त्यस्तो नगर यार, पानी नपरे नपरे बेला काम गर्नुपर्छ क्या, अचेल बर्खा लागेको थाहा छैन के खालको के
गाइज। अब पानी पऱ्यो, आज त अलिक ठुलो पानी पऱ्यो होइन। अब यो पानी पारीमा भिज्दाखेरि अब शरीरलाई पनि स्वास्थ्यलाई पनि हानि गर्छ भनेर म चाहिँ अब हुन त अब पानी पऱ्यो भने धेरै पैसा उठ्छ होइन, उठे पनि अब अलिक गाह्रो नै हुन्छ स्वास्थ्यलाई, अलिकति बिरामी भयो भने फेरि एक डेढ हप्ता त्यो पनि हो, बिरामी भयो भने त्यति पैसाले पुग्दैन गाइज।
त्यति पैसाले पुग्छ।
त्यही कारणले म चाहिँ पानी बितेपछि जाउँ अब
6 बजीसम्म पानी बित्छ अब राति बेलुकाको 6 बज्न लाग्यो।
बिते हो
अब बर्खामा त जति बेला पानी पर्दैन त्यति बेला जाने हो कि राइडमा गएको हो। पानी नपर्दा 4 के बिहानदेखि ड्युटी गएको छैन, जान्छु भने त्यहाँ छ मोबाइल लिएर छ, जान्छु भने छ मोबाइल लिएर छ।
गाइज। अब म जान्छु अब पानी बितेपछि जान्छु गाइज होइन। अब कतिखेर पानी बितिन्छ थाहा छैन, यस्तरी पानी आएको छ हेर्नु। आमा बाहिर निस्किन सकेको छैन यहाँ, कौसीमा निस्क्यो कि ए कौसीमा त यस्तो छ पानी, कौसी भन्ने कि बरन्डा भन्ने हो गाइज, यस्तो छ अवस्था। अब टक्क खानासाना बनाइन्छ, रेडी गरिन्छ गाइज, खाइन्छ, अनि राइडमा गए पनि गइन्छ गाइज होइन।
The next day.
Morning, good morning, good morning, good morning guys है, गुड मर्निङ गाइज। राति 2 बजीतिर आइयो है, 2 बजीतिर आइसकेपछि अब के गर्ने, मजाले सुत्यो गाइज। अब हिजो बेलुका नै म त त्यही 7:30 8 बजीतिर निस्क्यो हो। अब पानी परिरहेको थियो नि त, अनि खानासाना खाइयो, फेरि अब के गर्ने दिनभरि अब सुतिएको थियो होइन, पैसा सैसा त कमाउनु पऱ्यो भनेर चाहिँ राइटमा गएर म 2 बजी आएँ गाइज। अहिले बिहान उठेर गर्नु त पऱ्यो, निद्रा त लाग्यो गाइज होइन, 2 बजी आए पनि, नत्र नगर्ने निद्रा लाग्थेन के
निन्द्रै लागेन होला, निन्द्रै लागेन, सुतेन होला तिमी।
हो। ल तिमी सुत्यौ त
म चाहिँ के हेरेर भन्यो जब राति उति उति काम गर्ने रिस उठ्छ नि।
हो, पैसा
2 बजीसम्म के राइट राख्छ क्या, 2 बजीसम्म को हिँड्छ?
हिँड्छ 2 बजीसम्म।
भूत हिँड्छ होला यार।
ल गाई तपाईँहरूलाई लाग्छ होला 2 बजीसम्म, 2-3 बजीसम्म रातिसम्म को हिँड्छ, को मान्छे हिँड्छ जस्तो लाग्छ होला, तर मान्छे हिँड्छ गाई। राति नाइटमा मान्छेहरू त्यस्तो फालाफाल त हुँदैन, तर हिँड्ने मान्छे त हुन्छ, रातभरि हिँड्छ, रातभरि हिँड्छ मान्छेहरू।
एउटा मात्र छ त एउटा मात्र छ त नि।
खै
बिहान बिहान एउटा हात्ती चाहिँ देखेँ, कहाँको हात्ती हो? चितवनको हो,
यति हो, अरू छ 200-300 अनलाइनमा
अनलाइन छ 10-20 रुपियाँ।
गाइज है। गाइज यो चाहिँ चेन्ज हो, यो चाहिँ एउटा हात्ती कमाएर ल्याएँ है गाइज।
एउटा हात्ती कमाएर
अब के अरे सुतिया भए सुतिया सुति हुन्थ्यो,
क्या बेलैमा जानु नि काम गर्नु पनि।
ए हो नि आयो त,
क्या आयो लु आयो त
थपन थापन हुन्ला। के पाक्दैछ?
पर्दैन।
ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। अब भिडियो अफ गरेर फेरि सुत्नेवाला छु गाइज म चाहिँ। अब के गर्ने, अलि निद्रा पुगेको छैन, अब यो भिडियो त इन गर्नु पऱ्यो भनेर म चाहिँ उठ्या हो गाइज होइन। अनि पैसा पनि कति कमाएर चाहिँ बुढीलाई त दिनु पऱ्यो भनेर उठ्या हो।
अब चाहिँ निन्द्रा लाग्छ होला होइन, रातभरि 2 बजी आएर त अहिलेसम्म सुतेको छैन होला, अब चाहिँ सुत्ने होला, निन्द्रा आउँछ होला होइन।
के अरे हो, तिमी सुतेको छैन नै?
त्यो म चाहिँ के हेरेर बस्नु क्या, म सुतेँ हो।
नै गर्न नपाएर निद्रा लाग्यो कि भनेर।
त्यस्तो छैन है हाम्रो, त्यस्तो हुन्न तिमीलाई जस्तो। कहिले दिनु र हो निन्द्रै लाग्दैन तिमीलाई त, ल भइगयो ल दियो अब सुत।
ल गाइस लाइक गरौँ है, like like like. Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।